अमेरिकाको राजधानी वाशिङ्टन डिसीमा पनि जहाँ व्हाइट हाउस छ, व्हाइट हाउसबाट 3.7 माइल अर्थात् 3.7 माइलको दूरीमा रहेको रोनाल्ड रेगन एयरपोर्टबाट नजिकै पोटोम्याक नदीमाथि American Eagle Airlines flight number 5342 र अमेरिकी आर्मीको H-60 code दिइएको एउटा हेलिकप्टर हिजो राति 9 बजे दुर्घटना हुँदाखेरि त्यसमा सवार सबैको मृत्यु भएको अनुमान गरिएको छ। अहिलेसम्म प्लेनमा यात्रा गरिरहेका 60 जना यात्रुहरू र चालक दलका सदस्यहरू 4 जना गरेर 64 जना र आर्मीको हेलिकप्टरमा सवार 3 जना आर्मी अफिसरहरू जम्मा जम्मी 67 जना मध्ये अहिलेसम्म प्लेनबाट 28 जना र आर्मीको हेलिकप्टरबाट यो समाचार तयार पार्दासम्म एक आर्मीको शव पोटोम्याक नदीबाट निकालिसकिएको बताइएको छ। अहिले भर्खरै 15 मिनट अगाडि डिसीमा आयोजित एउटा पत्रकार सम्मेलनमा डिसीका मेयर मुरियल बाउजर, त्यसै गरेर ट्रान्सपोर्ट सेक्रेटरी जोन डफी लगायतका अमेरिकन एयरलाइन्सका सिइओ रोबर्ट एसन, त्यसै गरेर मेट्रोपोलिटन वाशिङ्टन एयरपोर्ट एथोरिटीका सिइओ ज्याक पोर्टर अनि सिनेटरहरू अनि इमर्जेन्सी डिपार्टमेन्टका आधिकारिक व्यक्तित्वहरूले आयोजना गरेको पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार पोटोम्याक नदीमा जुन अमेरिकन एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भयो, जहाज 3 टुक्रा परेको छ र 3 टुक्रामा पनि त्यो माथिल्लो भाग तल अर्थात् अपसाइड डाउन भएको छ र त्यसै गरेर हेलिकप्टर पनि पूर्ण रूपमा क्षतिग्रस्त छ र पोटोम्याकमा त्यो गहिरो पानीको जो नदी छ, पोटोम्याक नदी भर्जिनिया र वाशिङ्टन डिसीको बिचबाट बग्ने नदी र त्यो चाहिँ डिसीको भागमा बढी पर्छ त्यहाँ चाहिँ, र त्यो गहिरो भागमा दुवै डुबेको अवस्था र त्यो डुबेको र टुक्रा टुक्रा परेको जो 3 टुक्रा परेको जहाजबाट र हेलिकप्टरबाट अहिले पनि शवहरू निकाल्ने क्रम जारी रहेको छ। अमेरिकामा अहिले यहाँ चाहिँ एकदमै चिसो थियो, हिउँ पनि थियो गएको 3-4 दिन अगाडिसम्म। अहिले अलिकति टेम्परेचर थोरै माथि अलिकति बढ्ने क्रममा छ, तर पनि पानी एकदमै चिसो भएको कारणले उद्धार कार्यमा निकै कठिनाई भएको कुरा त्यहाँ चाहिँ उद्धार कार्यमा खटिएका आधिकारिक निकायहरूले बताएका छन्। यद्यपि राति 9 बजेदेखि बिहान अहिले यहाँको समय अनुसार अहिले चाहिँ 8 बजेर 48 मिनट गएको छ। यो बेलासम्म करिब 11 घन्टाभन्दा बढी समयसम्म पनि त्यहाँ चाहिँ ती सम्पूर्ण व्यवधानका बावजुद उद्धार कार्य जारी राखिएको छ र अहिले उज्यालो भएपछि उद्धार कार्यमा निकै सजिलो भएको र अब चाहिँ बाँकी शवहरू निकालिने, अब त्यहाँ चाहिँ जीवित यात्रु फेला पर्ने सम्भावना नरहेको भनेर त्यहाँ चाहिँ आधिकारिक निकायहरू जो चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट अनि त्यो विभिन्न हेर्ने निकायहरू, उद्धार कार्यमा खटिएका निकायहरूले बताएका छन्, निकायका प्रमुखहरूले बताएको अवस्था छ। अमेरिका जस्तो देशमा, त्यो पनि राजधानी वाशिङ्टन डिसीमा व्हाइट हाउसको नजिकै 3 माइलको दूरीमा भएको यो दुर्घटना आफैमा आश्चर्यजनक छ। यो कसरी हुन सक्छ यस्तो? त्यहाँ सेक्युरिटीको हिसाबले, हर हिसाबले त्यो संवेदनशील एयरपोर्ट हो, संवेदनशील लाइन हो, संवेदनशील ठाउँ हो, त्यस्तो ठाउँमा यस्तो कसरी हुन सक्यो? यो प्रश्न अहिले सबैले उठाइरहेको अवस्था छ। पत्रकार सम्मेलनमा उपस्थित भएका सिनेटर, डेमोक्रेटिक पार्टीका सिनेटर मार्क वर्नर होस् वा टिम केन, दुवैले यो धेरै प्रश्नहरू उठेको र गम्भीर रहेको र यसको छानबिन हुने भनेर आशा व्यक्त गरेका छन्। त्यसै गरेर डिसीका मेयर मुरियल बाउजरले पनि त्यसको छानबिनका लागि अब प्रक्रिया सुरु भएको बताइसकेकी छन्। अहिलेसम्म 28 जना दुर्घटनाग्रस्त जहाजबाट शवहरू निकालिएको पुष्टि भएको छ। तर अहिले भर्खरै, अहिले हामीले यो गर्दा गर्दै अहिले म स्क्रिनमा देखिरहेको छु, 30 जनाभन्दा बढीको शव फेला पर्यो भनिएको छ र आर्मीको हेलिकप्टरबाट एकजना गरेर 31 जनाको शव बाहिर निकालिएको अवस्था छ र बाँकी अरू अब त्यहाँ निकाल्ने क्रम जारी छ। यस्तो दुर्घटना यो कसरी भयो अनि केन्ससबाट डिसी आउँदै गरेको उक्त जहाजमा रुसका दुई विश्व च्याम्पियन रुसी फिगर स्केटरहरू पनि सवार थिए भनेर रुसले पनि त्यसको पुष्टि गरिसकेको छ। तर यहाँ चाहिँ कस्तो भने रुसी यिनीहरू पनि रहेको कारणले केही षड्यन्त्र छ कि भन्ने प्रकारले मान्छेले त्यसरी शङ्का गरेको पनि अवस्था छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, "The airplane was on the perfect and routine line of approach to the airport." Airplane चाहिँ आफ्नो रुटिनमा र चाहिँ राम्रोसँग चाहिँ त्यहाँ जुन एप्रोच गर्ने क्रममा थियो, पर्फेक्ट वेमा थियो। The helicopter was going to stay at the airplane for an extended period of time. It is a clear night. यो क्लियर नाइट थियो। The lights on the plane were blazing. Why did not the helicopter go up or down or turn? त्यसरी गइरहेको हेलिकप्टर अप अथवा डाउन किन भएन, किन मोड लिएन? Why did not the control tower tell the helicopter what to instead of asking if they saw the plane? यदि कन्ट्रोल टावरले त्यहाँ त कन्ट्रोल टावरबाट देखिने दूरीमा थियो, त्यस्तो हुँदाखेरि पनि कन्ट्रोल टावरले किन हेलिकप्टरलाई के के गर्न जुन आदेश दिनु पर्थ्यो त्यस्तो अवस्थामा अप गर अथवा डाउन गर अथवा टर्नले अथवा के भनेर जुन उसलाई डिरेक्सन दिनु पर्थ्यो, त्यो चाहिँ किन गरिएन? यदि तिनीहरूले प्लेन देखेका थिए भने, नदेखेको भए त्यो त्यस्तो नजिकको दूरीमा कसरी देखिएन? This is a bad situation that looks like it should have been prevented. यो चाहिँ एकदमै चाहिँ खराब यो चाहिँ देखिन्छ र चाहिँ यस्तो कुराहरूबाट सुरक्षित रहनुपर्छ। It's not good. राष्ट्रपति ट्रम्पको यो भनाइबाटै पनि के बुझिन्छ भने त्यहाँ मानवीय त्रुटि भएको बढी देखिन्छ। त्यो पनि टावरबाट एक जो कन्ट्रोल टावरले चाहिँ त्यहाँ त नजिकैबाट देखिने त्यस्तो अवस्थामा कन्ट्रोल टावरले चाहिँ डिरेक्सन दिनुपर्छ, कन्ट्रोल गर्नुपर्छ, होइन, त्यसरी आदेश दिनुपर्छ उसलाई चाहिँ यसरी यो दूरीमा जा, यसरी जा, यो रुटले अथवा अप यति यति दूरी माथि हाइटबाट उड अथवा यति तल आइज अथवा यस्तो भनेर गर्नुपर्ने त्यो किन भएन? यो प्रश्न उठिरहेको छ र त्यहाँ मानवीय त्रुटि भएको शङ्का गरिएको छ एक। दोस्रो कुरा, तिनजना आर्मी सवार हेलिकप्टर पनि ल त्यो कन्ट्रोल टावरले त डिरेक्सन दिन मिस्टेक गर्यो, मानवीय भुल भयो अथवा केयरलेस भयो, के भयो त्यो भयो, तर आर्मी जस्तो संवेदनशील निकायका तिन तिनजना अफिसरहरू जो त्यो हेलिकप्टरमा सवार थिए, उनीहरूले त राम्रोसँग अगाडि देख्न सक्थे अनि आफ्नो रुटमा उडिरहेको त्यत्रो जहाज, त्यति ठुलो जहाज देख्न सक्थे। फेरि वेदर पनि एकदमै क्लियर थियो हिजो राति 9 बजे, त्यस्तो कुनै चाहिँ क्लाउडी थिएन, कुनै भिजनको कुनै समस्या थिएन, भिजिबिलिटीको कुनै समस्या थिएन। त्यस्तो अवस्थामा पनि आर्मीको हेलिकप्टरमा रहेका जो पाइलट थिए उनको पनि मानवीय त्रुटि हुन सक्ने भनेर शङ्का गरिएको अवस्था छ। तर बाहिर शङ्का गरिए जस्तो, बाहिर अनुमान लगाइए जस्तो कुनै ठुलो षड्यन्त्र वा अथवा कसैले चाहिँ त्यसलाई दुरुपयोग गरेको अथवा कहीँ कतै त्यस्तो हो कि भनेर भन्ने आधारहरू अहिलेसम्म कुनै के पनि भेटिएको अवस्था छैन। घटनाको अनुसन्धानका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेश दिइसकेको कुरा ट्रान्सपोर्ट सेक्रेटरी, यहाँका यातायात मन्त्री सन डफीले बताइसकेका छन् अहिले पत्रकार सम्मेलनमा, जुन 15-20 मिनट अगाडि मात्रै भर्खर त्यो पत्रकार सम्मेलन सकिएको छ। पत्रकार सम्मेलनमा यहाँका यातायात मन्त्रीदेखि लिएर डिसीको फायर एन्ड इमर्जेन्सी डिपार्टमेन्टका प्रमुख जोन डोनली, त्यसै गरेर अमेरिकन एयरलाइन्सका सिइओ रबर्ट एसन, त्यसै गरेर मेट्रोपोलिटन वासिङटन एयरपोर्ट एथोरिटीका सिइओ ज्याक पोर्टर, त्यसै गरेर भर्जिनियाबाट निर्वाचित Democratic Senator Mark Warner, Democratic Senator Tim Kaine लगायतका त्यहाँका इमर्जेन्सी निकायका प्रमुखहरू समेत उपस्थित भएर डिसीका मेयरले आयोजना गरेको अहिले भर्खर सम्पन्न भएको पत्रकार सम्मेलनमा उनीहरूले जे कुराहरू चाहिँ उठाएका छन्, यसलाई राम्रोसँग छानबिन गर्नुपर्छ, यसको चाहिँ छानबिन होस् भनेर चाहिँ भनेका छन्। तर कहीँ कतै पनि त्यस्तो शङ्कास्पद कुरा अहिलेसम्म फेला परेको अवस्था छैन। यो भिडियो रेकर्ड गर्दासम्म हामीले यो कुरा अहिले भर्खर यो भिडियो बनाउनुभन्दा अगाडि एभेन्युज खबर टेलिभिजनको समाचारमा हामीले यो घटनाको विस्तृत विवरण समाचारमा लाइभ गरिसकेका छौँ, रिपोर्ट प्रसारण भइसकेको छ। त्यसपछि मैले यो भिडियो बनाउँदैछु तपाईँलाई, ताकि अलिकति बढी समय दिएर अलिकति यसलाई डिटेलमा बताउन सकौँ, तपाईँलाई जानकारी दिन सकौँ भनेर। यो चाहिँ मेरो प्राइभेट भिडियो हुनेछ र एभेन्युज खबर टेलिभिजनमा पनि तपाईँले हेरिसक्नु भएको छ र त्यसको जो avenues.televisionमा गएर तपाईँ पछि पनि त्यसको रिपोर्ट हेर्न सक्नुहुन्छ। अहिले राष्ट्रपतिले उठाएको जुन प्रश्न छ, ती सबै कुराहरू वेदर ठिक हुँदाहुँदै, भिजिबिलिटी क्लियर हुँदाहुँदै किन चाहिँ टावरले चाहिँ त्यो कन्ट्रोल टावरले चाहिँ सही डिरेक्सन दिन सकेन, किन आर्मीको हेलिकप्टरले त्यस्तो अवस्था सिर्जना हुन्छ, हेलिकप्टरलाई त ठुलो प्लेनलाई भन्दा त निकै सजिलो हुन्छ भनिन्छ, त्यो किन चाहिँ भएन जस्ता कुराहरूदेखि लिएर स्वाभाविक रूपमा जसले शङ्का गर्ने ठाउँ चाहिँ नरहेको होइन, तर शङ्का गर्नुपर्ने फेरि आर्मीको हेलिकप्टरमा सवार तिनैजना अधिकृतहरू, अब एकजनाको त शव नै फेला परिसकेको छ र अरू उद्धार कार्यमा खटिएकाहरूले अब जीवित कोही पनि फेला पर्न सक्ने आशा छैन भनेर माया मारिसकेको अवस्था छ। त्यस कारणले तिनैजना अफिसरहरू त्यहाँ परिसकेको अवस्थामा त्यहाँनिर पनि शङ्का गर्ने त्यस्तो ठाउँ चाहिँ छैन, तर पनि प्रश्न उठ्न सक्छ, यो चाहिँ इन्भेस्टिगेसनको विषय बन्न सक्छ र ब्ल्याक बक्स अझै भेटिएको छैन र ब्ल्याक बक्स जुन दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्सबाट पनि धेरै कुरा खुल्नेछ। त्यसै गरेर हेलिकप्टरको कुराहरू पनि आउने नै छन्। यसको चाहिँ अनुसन्धान सुरु भइसकेको अवस्था छ। अमेरिकन एयरलाइन्सका सिइओ रबर्ट एसनले यो दुःखद एकदमै हादसा भयो, एकदमै नराम्रो दुर्घटना भयो र यसमा सवार जति यात्रुहरूलाई हामीले गुमायौँ, अहिले पनि खोजी कार्य जारी छ। अब बाँच्ने सम्भावना, जीवित भेटिने सम्भावना कम छ र यस्तो दुर्घटना हुनु आफैमा अत्यन्त दुःखद भएको र सबै यात्रुका परिवारहरूप्रति संवेदना व्यक्त गरेका छन् र उनले ती परिवारहरूलाई यो घटना सम्बन्धी आधिकारिक जानकारी प्राप्त गर्नका लागि 1-800-679-8215 मा सम्पर्क गरेर घटनाको विवरण लिनका लागि पनि अमेरिकन एयरलाइन्सले एउटा स्पेसल नम्बर क्रिएट गरेको छ। त्यसै गरेर डिसीका मेयर मरियल बाउजरले पनि घटनाको बारेमा सबै तथ्यहरू आएपछि आफूले फेरि अर्को पत्रकार सम्मेलन गरेर बताउने र क्लियर गर्ने कुरा गरेकै छन्। त्यसै गरेर यहाँका यातायात मन्त्री सन डफीले पनि अहिलेसम्म कुनै पनि त्यस्तो शङ्कास्पद अथवा कुनै त्यस्तो शङ्का गर्नुपर्ने कुरा नदेखिएको र इन्भेस्टिगेसन जारी रहेको, इन्भेस्टिगेसन अगाडि बढ्ने र इन्भेस्टिगेसन पछि मात्रै आधिकारिक रूपमा मन्त्रालयले, यहाँको ट्रान्सपोर्टेसन यातायात मन्त्रालयले चाहिँ आफ्नो धारणा सार्वजनिक गर्ने र जनतालाई अपडेट गराउने चाहिँ सन डफीले बताएका छन्। एकदमै दुःखद दुर्घटना, त्यो पनि व्हाइट हाउसको 3 माइलको दूरीमा, डिसी जस्तो अमेरिकाको राजधानी, यस्तो संवेदनशील ठाउँमा यो चाहिँ प्रश्न उठ्नु स्वाभाविकै हो र चाहिँ तर अहिलेसम्म कुनै पनि त्यस्तो कुनै प्रमाण भेटिएको छैन जुन चाहिँ शङ्का गर्नुपर्ने होस्। यद्यपि अहिले चाहिँ अब उद्धार कार्य, जो शवहरू निकाल्ने कार्य जारी र शनाखत गर्ने क्रम जारी छ।
त्यहाँ सवार धेरैजसो अमेरिकनहरू र दुई रुसी फिगर स्केटरहरू रहेको र अरू कुन कुन देशका कुन कुन नागरिक त्यो विवरण अझै आउन बाँकी नै छ। हामीले तपाईँलाई अपडेट गराउने नै छौँ। यही अपडेटका साथ अहिलेलाई म बिदा चाहन्छु। हाम्रो युट्युब च्यानलमा मैले तपाईँलाई अपडेट दिने गरेको छु र विभिन्न प्रकारका भिडियोहरू राख्ने गरेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई तपाईँसँग जोडिन मौका दिनुहोला। सब्सक्राइब गरेर मलाई तपाईँसँग यस प्रकारका सूचना सेयर गर्ने आधिकारिक कुराहरू। अब यही दुर्घटना भएपछि मैले यसो हेरेको अघि युट्युबमा नेपालबाट त्यो काल्पनिक कुराहरूसहित फेसबुक, ट्विटर, टिकटक, होइन, युट्युब जताततै छाइएको अवस्था छ। हामी मिसइन्फर्मेसन डिस्ट्रिब्युट गर्दैनौँ, अर्थात् गलत सूचना प्रवाह गरेर जनतालाई भ्रम फैलाउने काम हामी गर्दैनौँ। जे हो त्यो आधिकारिक रूपमा राख्ने प्रयास गर्नेछौँ ताकि तपाईँहरूले सही सूचना प्राप्त गर्न सक्नुहुनेछ। हस् त, यही जानकारीका साथ बाँकी अपडेट आएपछि म भिडियो मार्फत तपाईँहरूसँग आउने नै छु। एभेन्युज खबर टेलिभिजन हेर्दै गर्नुहोला, nepalmother.com हेर्दै गर्नुहोला र युट्युबमा मेरो च्यानलमा मलाई फलो गर्दै गर्नुहोला। टिकटक, फेसबुक, ट्विटरमा पनि मलाई फलो गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।